स्वागत छ साथीहरू सिल्के भ्लगको युट्युब च्यानलमा। म छु अहिले भरतपुर महानगरपालिका छ। यहाँबाट अगाडिपट्टिको दृश्यहरू देखाउने छु म। भरतपुर महानगरपालिकाको तल्लो बेल्टमा छु। यहाँबाट चाहिँ माथिपट्टि सुरु हुन्छ भरतपुर महानगरपालिका भने तलपट्टि चाहिँ रत्ननगर नगरपालिका टाढी तलपट्टि यो ठ्याक्क जङ्गलबाट तलपट्टि सुरु हुन्छ भने यहाँ अगाडिको दृश्य हेरौँ है कस्तो छ। यो छ यो भरतपुर महानगरपालिका। यो भरतपुर महानगरपालिकाको यो तल्लो बेल्ट, यो कति नम्बर वडा छ यो? यहाँबाट ट्याक्क तलपट्टि जङ्गल छ। यो तलपट्टि यो टाढी रत्ननगर नगरपालिका पर्छ भने यहाँबाट माथिको यो छ भरतपुर महानगरपालिका। अब यहाँ माथिको चाहिँ दृश्य देखाउँछु है म यहाँनिरको। कोक कोला, यहाँ कोक फ्याक्ट्री छ यहाँनिर। ठ्याक्कै कोक फ्याक्ट्रीको अगाडि छु कि म अहिले। अब यहाँबाट अगाडि देखाउने छु। ल, यो छ भरतपुर महानगरपालिकाको यो तल्लो बेल्ट। यहाँबाट माथिपट्टि यतापट्टि सुरु हुन्छ भरतपुर महानगरपालिका, तलपट्टि जङ्गल छ। यहाँबाट चाहिँ अगाडिको चाहिँ भिडियो देखाउने छु म। यता पुल्चोकतिर चाहिँ जाँदिनँ म, यता यो हाइवेबाटै जानेछु। पारस बस पार्क हुँदै हेरौँ है त यहाँनिरको दृश्य। ल, अब लाग्यो भरतपुर महानगरपालिकातर्फ। यता कोक फ्याक्ट्री छ। यता यहाँ बाटो चाहिँ दुई साइड गरेर यहाँ छ लेनको बाटो छ यहाँनिर चाहिँ होइन। ल हेरौँ, छ लेनको बाटो छ। यो दुई लेन भयो, उतापट्टिको दुई लेन भयो। फेरि बाहिर चाहिँ यो फुटपाथ, यो बाहिरको चाहिँ एक एक लेनको छ यहाँनिर बाहिरपट्टि। यतापट्टि चाहिँ यस्तो गार्डनहरू पनि छ सबै, बिचमा पनि गार्डन छ। यहाँनिर देख्न सकिन्छ यस्तो छ बाटो, राम्रो छ है। ल हेरौँ, भरतपुर महानगरपालिकाले यो यहाँनिरको यो बाटो चाहिँ यो अलिकति बल्ल चाहिँ इन्टरनेसनल टाइपको चाहिँ मोडालिटीमा बनाएको देखियो होइन। ल यताउता पनि देखाउँछु म। भरतपुरको 9 नम्बर वार्ड रहेछ यो। यो म अलिकति स्पिडमा छैन त्यति धेरै होइन, कति छ अहिले भन्दा यहाँ ल 47 ल 50को हाराहारीमा रहेछ यहाँनिर स्पिड मेरो होइन। यहाँ जति पनि स्पिड गर्न मिल्छ तर स्पिड पनि लिमिट छ है यहाँनिर। 40 भन्छ मान्छे 100 हान्छ त्यही त हो होइन। अब हामी यहाँबाट चाहिँ पारस बस पार्क निक्लिन्छ, त्यहाँबाट चाहिँ यता 24 कोटी त ननिक्लौँ होइन। यो हाइवेबाटै चाहिँ यो पूर्वतिर जाने बाटो हो यो, के अरे यो हेटौँडा हुँदै चाहिँ पूर्वतिर जाने बाटो हो यो। म चाहिँ आएको ठ्याक्कै यो टाढीबाट आएको। त्यहाँ टाढीमा चाहिँ पेट्रोल राखेँ, पेट्रोल भरेँ, अनि त्यहाँबाट ठ्याक्क अगाडिपट्टिको अलिकति भिडियो लिएन, त्यहाँबाट माथिपट्टि ठ्याक्क जङ्गल गढेपछिको भिडियो हो यो। हेर बिहानको अहिले चाहिँ होइन, बिहानमा चाहिँ बाटो चाहिँ चिसो छ एकदम कुल, हिँड्नलाई चाहिँ आनन्द छ। हिँड्दा त यसै चिसो हुने भयो नि, अहिलेको मौसम चाहिँ यहाँ चिसो छ यहाँनिर हो। ल अब हामी भरत के अरे पारस बस पार्क यतापट्टिको है यो। ल हेरौँ त्यो पारस बस पार्क। अब हामी जानुपर्छ यता माथि हो हामी जाने। यताबाट चाहिँ 24 कोटी लाग्छ। अब यताबाट चाहिँ हामी सिधै यो 24 कोटी जान्छ भने सिधै यता अब हामी हाइवे लाग्यो माथि। यहाँ भरतपुर महानगरपालिकाको सरकारी कार्यालयहरू चाहिँ प्रायः जसो सबै यतैपट्टि छ कि यहाँनिर म देखाउँछु होइन। अब हेरौँ यतापट्टि छ जिल्ला प्रशासन यही रहेछ यो है।
प्रशासन, यो निर्वाचन आयोग यहाँ रहेछ, यतापट्टि छ निर्वाचन आयोग। यहाँबाट म आनन्द हिँडेको छु, म एकदम स्मुथली हिँडेको छु। अलिकति यो भोइसमा पनि अलिकति यो हावाले चाहिँ एकदम होइन, भिडियोको लागि पनि त्यति स्पिड नआयो कि होइन, स्पिडमा हिँड्यो। यो माइकले त्यति धेरै काम नगरेको कि के हो। कृषि ब्याङ्क यहाँनिर रहेछ, पशु सेवा कार्यालय, सबै सरकारी अफिसहरू यतैपट्टि छ क्या सबै। माथि नारायणघाटतिर त मार्केट मात्रै छ है त्यहाँनिर चाहिँ, अनि हस्पिटलहरू नै छ। के अरे माथिल्लो बेल्टबाट गयो भए हामीले चाहिँ एयरपोर्ट देखिन्थ्यो, ठ्याक्कै एयरपोर्ट साइडबाट माथिपट्टि निक्लिन पनि सकिन्थ्यो। अलिकति धेरो पर्छ कि त्यो बाटो, त्यही भएर म गइनँ अहिले। ठ्याक्क यो पानी नपर्दै फेरि मुगलिन पनि निक्लिन्छ। हुलाक त्यहाँ उद्योग वाणिज्य कृषि लेखा यता रहेछ यहाँनिर है। अब अलिकति स्पिड गरौँ यहाँबाट, यस्तै छ होइन, आनन्द हिँडिरहेको छ सर। र यहाँनिर पनि एउटा नयाँ रहेछ ठ्याक्कै त्यो हुलाकबाट चाहिँ तलपट्टि फेरि मामा घर जाने बाटो छ होइन, हिजो हामी तलपट्टिबाट गएको थियौँ, यतापट्टि चाहिँ हिँडिरहेको ठाउँ हो त्यो मालपोत यहाँ रहेछ, नापी मालपोत। यो चाहिँ भरतपुर महानगरपालिका भयो। अब यहाँबाट हामी सिधै गइन्छ माथि। अब यहाँबाट चाहिँ यसलाई चाहिँ स्टप गरेँ है मैले। अब यहाँबाट चाहिँ म अब मुगलिनतर्फको चाहिँ लिनेछु, अहिलेलाई चाहिँ अफ गरिदिएँ ल। यहाँबाट हामी त्यता के छ यो हस्पिटलको टाढाको तलबाट देवघाट जाने बाटो यताबाट रहेछ होइन, आप्टारीको यता चोकमा। अब यहाँनिर चाहिँ यो तल ठ्याक्क चाहिँ यो पूर्व पश्चिम दुईतिरबाट आउने चाहिँ गाडीहरू चाहिँ भेट्ने ठाउँ के हो। अब यो पोखरा 126 किलोमिटर रहेछ, गोर्खा 63 रहेछ। म चाहिँ अगाडि लागेँ। यहाँबाट चाहिँ म चाहिँ यो भुवालबाट आएको पश्चिमतिरबाट आउँदै यहाँनिर चाहिँ अब गाडी कुदाएको हेरौँ न अगाडि पनि गाडी रोक्नु यहाँनिर यस्तो बाटो चाहिँ यो एकदम यो ट्रकहरूले फेरि यस्तो जाम गराइदिन्छन् यार है। अब अगाडि एउटा दुईवटा ट्रक छ यहाँनिर चाहिँ, अब एउटा गाडी छ यो, अब यो एउटा इभी छ आयो। यिनीहरूले चाहिँ अब यहाँबाट ओभरटेक हान्न पनि उताबाट त्यस्तै यो गाडी आएको आइछ है। मजाले हिँड्न पाइन्छ ल हेरौँ, 10-11को स्पिडमा हिँड्न पाइन्छ बाटोमा, यहाँभन्दा के चाहियो। अब यो दुईवटा डुकुल्यान्डहरू यहीँ नै छन् कहीँ न आउने। अब पनि यताबाट म त होला। अब यो रोड चाहिँ अहिले चाहिँ खाली खाली लागेको।
अलि कुहिरो पनि लागिरहेछ।